ल, के के भएको छ भन्नु है। कस्तो भयो?
मलाई
पहिला के हुन्थ्यो, अहिले कस्तो छ?
पहिला रिङ्गाटा लगाउने, टाउको दुखाउने, पहिला टाउको दुखाउने यसो गरी झरम्म हानेर त्यहाँबाट अनि रिङ्गाटा लगाएको फुल्ल घुमाएर अनि भक्लकै लडाएको त्यो थाहा छैन मलाई। अनि भमिट भएको भएकै भएको भएकै भएकै भएको रातभरि पनि दिनभरि पनि।
अहिले कस्तो छ त?
अहिले त शीतल छ, शीतल छ, राम्रो छ।
शीतल छ। डर लाग्थ्यो, गाह्रो भएको थियो?
भएको थियो, डर लागेको थियो के हुने होला कसो हुने होला।
ल
अनि छोराले पिर मान्नु पर्दैन आमा भनेर भने।
ए ल।
जिउको छ, आफ्नो छोराहरू विदेशतिर छ नि, रुइया रुइया।
कस्तो छ तपाईँलाई?
मलाई राम्रो भएको छ।
पहिलाको भन्दा राम्रो भएको छ। के के थियो समस्या आँखामा?
आँखा सुन्निएको थियो, हरायो, अहिले राम्रो छ।
आवाज पनि हरायो होला।
आवाज पनि हरायो।
ए ल ल, thank you. पहिला के हुन्थ्यो तिमीलाई समस्या?
पहिला दुख्थ्यो पनि हल्का, अनि त्यो डल्लो अनि यस्तो बुलुक बुलुक हुन्थ्यो। अहिले चाहिँ भएको छैन, अहिले ठिकै भएको छ।
अहिले राम्रो भएको छ।
हजुर।
हजुर, अहिले त राम्रै छ, अहिले दुखेको छैन, राम्रै भएको छ।
पहिला पहिला चाहिँ कति हिँड्दा दुख्थ्यो हजुरलाई?
पहिला त 2 मिनट 3 मिनट हिँड्न सकिन्थेन, अहिले त सकिन्छ।
अहिले चाहिँ कतिसम्म हिँड्नु
अहिले त 20-25 मिनट हिँडेपछि दुखेको छैन।
दुखेको छैन है? Thank you. ल हुन्छ।
मलाई ठिक छ अहिलेसम्म। अनि
कति भयो गरेको, उपचार गरेको?
जेठको कति कति 20-22 गते कति कति हो गरेको। अनि त्यसपछि अहिलेसम्म 6 महिना भइसक्यो।
गाह्रो केही भएको छैन?
गाह्रो केही पनि अहिले चाहिँ अलिअलि चल्छ, अलिअलि होइन, राम्रोसँग चल्छ चल्न चाहिँ, तर हिँड्नलाई चाहिँ कस्तो हुन्छ भने यस्तो के अरे भिर पाखामा गयो भने चाहिँ अलि डर लाग्छ क्या, कमजोर जस्तो हुन्छ।
हात खुट्टाहरू सबै अलिअलि मात्रै चल्छ? डर लाग्छ जस्तो। ए हस्। कस्तो थियो, अहिले कस्तो भयो भनेर भन्नु ल। पहिला के थियो गाह्रो?
पहिला के त्यही टाउको दुख्थ्यो, अहिले चाहिँ अलिक कम भयो।
कम भएको छ। हात खुट्टा मलाई चलाएर देखाउन सक्नुहुन्छ? तपाईँको हात खुट्टा चल्दैन कि भनेर डर लागिरहेको थियो। यो पट्टिको खुट्टा ल माथि उठाउनु। स्याबास। त्यस्तो केही अप्ठ्यारो भएको छैन नि है? ए ल ल, खुसी लाग्यो मलाई।
म धेरै गाह्रो भएर आएको थिएँ। ब्लिडिङ 2 महिनासम्म ब्लिडिङ भएको भए रोकेकै थिएन। यहाँ आइसकेपछि एम्बुलाइजेसन गरेपछि अहिले ब्लिडिङ रोकिएको छ। अनि बिचमा दुखाइ थियो, दुखाइ पनि बिस्तारै कम हुँदैछ। अझै पनि हल्का हल्का भित्रभित्र हल्का दुखाइ छ अझै। अनि बिचमा अस्ति अस्ति जस्तो स्पोटिङ जस्तो हल्का देखेको थियो, हिजो आज देखेको छैन। बिस्तारै ठिक हुँदैछ।
पाठेघर निकाल्नु परेन, त्यो राम्रो कुरा भयो।
पाठेघर निकाल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो, पछि चाहिँ पाठेघर निकाल्नु परेन, जहाँसम्म ठिक होला भन्ने आश छ।